यो चाहिँ के हो, बार हो?
हजुर, गाई छिर्छ
म जानु। ए,
ए मामी,
चाहिँ कसले बनाएको?
बाबा, सबै बाबाले भनेको गोठ घरहरू।
ए, म त्यतै गएको छ। यो चाहिँ के हो, बार हो? म जानु।
गाई छिर्छ
ए,
यहाँ उयो गाई छिर्छ।
यो थुन्नुपर्छ नि फेरि।
पर्दैन, मम्मी आउनु छ।
ए,
मम्मी
कतिमा पढ्छौ अरे तिमी?
एक
एकमा। मोबाइल चाहिँ खतरा चलाउँछौ हो तिमी?
मम्मीको
मम्मीको चाहिँ हो। गीत पनि गाउँछौ कि क्या हो तिमी त?
थोरै थोरै गाएको।
थोरै थोरै। ल एउटा गीत चाहिँ ठक्क सुनाइदेऊ त दाइको लागि। कहिले सिकेको? यता देखाउ न के के छ तिम्रो गोठमा। गोठमा के के छ देखाउ।
गाईहरू, गाई बाख्राहरू छ।
ए तिम्रो हो?
हजुर,
ल हिँड।
कुकुर छ।
कुकुरले टोक्दैन? हँ, नभुक्नु भन त। काले। हँ,
सानो छोरी छ, जाने के गर्छ? सानो छोरी छ यहाँभित्र छ।
तिम्रो घर चाहिँ कहाँ हो? यो किचन। घरमा चाहिँ को को छ त?
मम्मी बाबा म।
ए, कता जानुभयो बाबा मम्मी चाहिँ?
मम्मी यता आउँदै हुनुहुन्छ,
ए
आउनुहुन्छ एकछिनमा, बस्नु न।
होइन, ठिकै छ। अनि स्कुल आज छुट्टी होइन?
शनिबार
शनिबार भएर।
कुखुरा पोती अझै छ उयोभित्र,
कुखुरा छ अझै? ए त्यहाँनिर। ए
एउटा देख्छ यहाँबाट।
ए हो त रहेछ। के छ यता माथितिर चाहिँ के हो, कुलो हो कि के हो?
पानी छ।
ए तिम्रो बिरालो जाउँ यहाँ माथि तिम्रो उमा हिँड न, उहाँ पानी बगेको ठाउँमा।
पानीमा त उयो जाम गर्दा जस्तो
ढोका लाउनु पर्दैन, कुखुरा छिर्छ।
यति हो छिर्छ,
कुखुरा छिर्छ नि त, बन्द गरिदेऊ।
यो त छिर्छ। मम्मी, ए मम्मी, यसमा आउनुहुन्छ। हजुर, ए गाई आएछ।
गाई आयो, गाई आएछ।
नपकाउनु त्यसै। हजुर, म तपाईँलाई खुवाएर आउँछु ल।
पखन, म पनि जान्छु। यो बोकिदिनु कि बोक नि त।
कुकुर भुक्दैन,
ए काले, के हो यसको नाम?
काले हो
काले नै हो। गाई चाहिँ कहाँबाट आएछ?
गाई उयोबाट यसो घुस्नु न, बल्ल ब्याउने जस्तै असार भदौ
हो,
उताबाट हाम्रो यात्रा उयोबाट पानी बग्छ।
यो चाहिँ कता लगेको पानी भन त?
नानी
यो कता लगेको पानी?
यो उता धानबारीतिर
अँ, धानबारीतिर। धान पनि छ रोपेको?
उतातिर लग्छ। यो गाई छिर्दैन होला।
यो चाहिँ कसले बनाएको?
बाबा, सबै बाबाले भनेको गोठ घरहरू।
ए तिम्रो नाम चाहिँ के अरे ठ्याक्कै?
आशिष तामाङ
आशिष के तामाङ हो।
माथि सबै खोल्नुपर्छ, गाई अड्किन्छ। गाई ठुलो छ,
गाई बान्ने अनि
गाई बान्नु मम्मीले बान्नुहुन्छ।
अनि यो तल्लो खोल्नु पर्दैन यो चाहिँ?
खोल्नु पर्दैन, गाई ठिक छ, गाई उहाँबाट कुलोमा आइपुग्दैछ।
खै गाई चाहिँ कहाँ आइपुग्यो? यति दुईवटा खोलो भने हुन्छ, यो खोल्नु पर्दैन?
पर्दैन, गाई अड्किन्छ,
ए पानी त ठुलो लगेको रहेछ त है।
ठुलो लाग्छ। हामी यहाँ आउँछौँ,
नुहाउँथ्यौ? अनि जाडो हुँदैन गर्मीको बेला?
आउनु गाई आउनु भन्थ्यो। यता कुलोतिर चढायो भने
तिमी चाहिँ गोठालो जाँदैनौ कहिलेकाहीँ?
कहिले काहीँ जान्छु,
जान्छौ?
बाख्रा बाख्रा कहिले काहीँ चढाउँछु, कहिले काहीँ गाई हेर्छु। यहाँ पानी निस्किँदो रहेछ, बन्द गरिदिएको थिएँ, उँधो जाने होइन, मैले एक्लै।
कसले बन्द गरिदिएको? तिमीले आफै बन्द गरिदिएको?
अनि फेरि निकालेको पानी आउँदैन।
चुहिरहेको थियो र यहाँ?
यत्रो भक्ता त उ निस्किन्थ्यो, यहाँ पनि पानी थिएन, मैले बन्द
ए खै आएन गाई, यतिखेर आइपुग्दैन होला नि त है। लु जाउँ, भरे आउँछ होला।
आइपुग्छ, आउनुहुन्छ।
मम्मीले लिएर आउनुहुन्छ होला।
यता पनि निस्किँदै थियो, मैले थोरै पत्ता हालिदिएको थिएँ।
ढलिदिएको त्यहाँ पनि? ए तिमीले त साह्रो राम्रो काम पो गरेछौ त है।
असारको झ्याङ छ कोकोरा काट्यो, कुलो सफा बनाएर।
असारेलाई के गर्छौ तिमीहरू भन त?
असारले हामी के के भनेर पड्काउँछौँ।
पड्काउँछौ?
नेपाली घर यता सिधै घरहरू छ।
ए
म त कोठी जान्न, मम्मीलाई अप्ठ्यारो हुन्छ, यसमा आउनुहुन्छ होइन, अनि यो यसमा आउनुहुन्छ गाईलाई गाई आउँछ, गाई ऊ भोक लागेर पास। यिनीहरू दुईजना चाहिँ सानो सानो माउ चाहिँ उयो कालो छ भित्तामा माउ
त्यो चाहिँ माउहरू चाहिँ बच्चाहरू हो। यो चाहिँ कुखुराको खोर।
कुखुरा खोज्छ।
राति चाहिँ राति पनि है?
राति चाहिँ उयो त्यहाँ राति चाहिँ हामीले यहाँ त्यसरी टाढो भयो भने आज उयो उप्याएको छ, उप्या छ।
यहाँनिर यसको चाहिँ खोर चाहिँ यहाँ हो कुखुराको। ल
अनि भित्र बस्नु
होइन बस्नु र भित्र
नेट पनि ठिक छ।
नेट टिप्छ। के चलाउँछौ अनि नेटमा तिमी?
म नेटमा के के चलाउँछु। पछाडितिर कोपीहरू छ, टोइलेटहरू
यही हो,
कोपी छ।
तिमीले पनि रोपेको यो कोपी?
हजुर
त्यहाँ छ? ए दिदी गोठालोबाट आउनुभयो?
गोठालो त होइन, गाई आएछ र लिनु।
ए जुकाले खाएछ यहाँ उसलाई त, गाईलाई।
जुत्ता लाग्छ नि हाम्रो।
निकालिदेऊ त,
नानी हाल्छ होस्।
छोडिदेऊ छोडिदेऊ।
खान्छ नि।
जुवा लाग्छ भरे आफै झर्छ, खान्छ खान्छ अनि मोटाउँछ अनि खान सक्दैन, अगाडि झर्छ।
होइन नानी, कुखुरा फुस्केको त कहाँ गयो?
म चाहिँ उयो बाबा ल्याएर के
कोपी त निकै रोप्नु हुँदो रहेछ यतातिर।
कोपी नै हो हाम्रो सब्जी।
कोपी आलु पनि हुन्छ होला निकै।